कुनै दिन गाह्रो होला, कुनै दिन कठिन होला जिन्दगी, केही छैन, जिन्दगी भरपुर बाँच्ने हो।
ओए बल लाउने होइन के, दिमाग लाउने हो जे कुरामा नि।
जुन प्रज्वल अधिकारीसँग छैन।
त्यही त।
ढुङ्गा होला है, ढुङ्गा होला।
त्यो चिप्लिन्छ तर।
ए बटालियनहरू कहाँ हिँडेको?
घाँस काट्न।
घाँस काट्न?
त्यो पसिना आयो भने चाहिँ हातमा
काप्रो काप्रो उयो यसरी।
काप्रो, yes. So yes guys, welcome back to my channel. होइन, म फेरि ब्याक भइसकेँ। होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि हिजो बेलुका आफ्टर अफिस म मेरो गाउँ आएको छु होइन। अनि त्यसपछि दाईहरू चितवनबाट आउनु भएको थियो, अनि सबैजना भेटघाट पनि हुन्छ भन्ने कुरा भएको थियो। अनि आफ्टर अल म अहिले धादिङ गल्छी बैरिनी मेरो गाउँमा छु। अब यिनीहरू सबजना रेकर्ड गरिरहेको छु, के गरेको के गरे? म यहाँ क्यामेरा तेर्साइरहेको छु, उनीहरू उता क्यामेरा तेर्साइरहेको छ यार, अचम्म। सो या त्यही हो, अहिले चाहिँ अब अलिअलि काम पनि हुन्छ होइन, सघाइदिनु पनि, कामसाम सघाएको जस्तो पनि हुन्छ भनेर। अनि हामी त्यहाँ काप्रो काट्न जान लाग्छौँ उयो बोटमा। काप्रो भन्ने कति के कसलाई थाहा छ थाहा छैन होइन, तर काप्रो भन्ने चाहिँ अब ऊ हो क्या, के भन्ने, गाईबस्तुलाई काम लाग्छ नि, अब खाने उनीहरू, हामीले भात खाए जस्तै उनीहरूलाई घाँस चाहिँ काप्रो हो क्या। सो त्यसैले हामी जान लाग्यो। सबजना क्यामेरा तेर्साएर अहिले त आमामा नसक्ने, इन्सपायर्ड एकदम त्यस्तो हो, मबाट इन्सपिरेसन मिल्छ हो।
झगरको अनुहार देखेपछि हाँस्नु पनि हुनुहुन्छ कि भन्नु न।
ल यति भएपछि चाहिँ मलाई नि कस्तो मन शान्ति ढुक्क भयो, मबाट इन्सपिरेसन भएर इन्सपिरेसन मिल्छ अरे तिनीहरूलाई। So I'm happy for that.
तपाईँ जान सक्दैन।
म ल
तपाईँ पनि हँसिया तल मान्छे माथि हुन होला नि फेरि।
खतरो के खिलाडी। सो यस गाइज, मैले चाहिँ काट्नलाई सुरु गरिसकेँ। यहाँ यति यहाँबाट मेरो सुरुवात भयो, यहाँबाट सुरुवात भयो। केटाहरू त्यहाँ तल छ। दादा के छ, कति वर्षपछि काप्रो काट्यो हो?
यो भयो 10-12।
10-12 वर्षै भयो है। मैले पनि धेरै भयो नि, धेरै भयो नकाटेको। के भन्ने, जीवन धान्न एकदम, जीवन धान्न कतिको सङ्कट छ, कतिको मुस्किल छ, कतिको गाह्रो छ भन्ने भर्खर मैले अनुभव भइरहेछ मलाई।
जीवन धान्न मुस्किल रहेछ आज थाहा पाएँ भन्नु न। आज महसुस गरेँ, दुःख के हो बुझ्दैछु।
भर्खर आज महसुस गर्दैछु बल्ल। जीवनको अर्थ के हो, जीवन बाँच्नुको अर्थ के हो, जीवन बाँच्नु कति गाह्रो छ, कति कठिन छ होइन ल भन्ने भर्खर थाहा हुँदैछ मलाई। अनि के हो भन्दा लाइफ यस्तो छ है, यहाँ एउटै हो, यो जरा एउटै हो, एउटा हाँगो यसरी मरेको छ, अरू चाहिँ यसरी हरियाली भएको छ। कुनै दिन गाह्रो होला, कुनै दिन कठिन होला जिन्दगी, केही छैन, जिन्दगी भरपुर बाँच्ने हो। यो जरा नमरुन्जेलसम्म जिन्दगी बाँच्ने हो। यो एउटा हाँगो मरेर केही हुँदैन, अरू हाँगोहरू त हरिया हरिया छ नि।
यता हेर्नु न।
के हो त्यो? आँप खाइरहेछ त। खाम त खाम, अलिकति खाम खाम खाम, यहाँ ल्याऊ, यहाँ ल्याऊ। ओए ओए ल ओए त्यसले उसले झारिदिरहेको सोल्टीले, कस्तो साइको रहेछ। अलि मजाले फाल न। यस मिठो छ,
मा
फोहोर लागेछ त्यो चाहिँ, त्यो
हाल्नु न।
मलाई देऊ न अलिकति।
के धेरै खानु हुँदैन के चाउचाउ?
सेन्सिटिभिटी भयो साथीहरू, सेन्सिटिभिटी सिरिङ्ग भयो क्या, दाँत कमजोर भएर होला।
यति खान्छु कि
हामी त खाएको अलिकति गोबर मामा टेस्ट हान्ने हो त अलिकति। अनि चाउचाउ खाएको हो।
खाली पेटमा 2 गिलास पानी खाएको थिएँ, अब लाग्यो नि त रगत मासी झाडा मान्ता सिद्धि। अब यिनीहरूले चोर्या रहेछ, चोर्या
यता हेर्नु त एकचोटि भलकमा।
चोर्या रहेछ, त्यही भएर बिस्तारै बोल भनिरहेको छ। यो घरको रहेछ क्या, यो घरको, यो घरको। यसरी अरूको चोरेर कहिले खानु हुँदैन।
अब कमेन्टमा गाली आउने भयो। आयो आयो गाली आयो, म पनि दिने हो।
मैले दिएँ।
मान्छेको चोरेर बरु मागेर खाने, चोरेर कहिले पनि खानु हुँदैन साथीहरू। यति कुरा चाहिँ जीवनमा एकदम याद गर्नुपर्ने कुरा चाहिँ हामीले चोर्न हुँदैन, लामो हात गर्नु हुँदैन। मलाई यो मम्मीले सिकाउनु भएको कुरा हो, लामो हात गर्नुहुन्न, बरु मागेर खाने, सकिन्छ मागेर खाने, चोरेर कहिले खानु हुँदैन। यो
एउटा लिएर
भगवान् एउटा अर्को लिएन, अर्को लिएन। ओए बचायो। तपाईँको भन्दा त मेरो बढिया छ, मेरो हेरे। ओए बाह्र करायो उता। हामीले यता यो बजाएको होइन, उता बाख्रा करायो। सो let's close. अहिले अब हामी काप्रो साप्रो काट्यो, दाइलाई मद्दत भयो। अब हामी काप्रो बोकेर घर जान्छौँ घाँस।
हसाइ त मरद छ त।
नाकमुनि हो क्या हात।
एनिवेज अनि अब हामी काप्रो लिएर घर जान्छौँ। त्यसपछि अपकमिङ के केहरू आउँछ हेर्दै जाऊँ होइन, के भाले भएन होइन
सियाना होइन, सियान पढ्नु नि।
ल यसो गरेर छोपिदिन्न।
भालो। मस्त काम गर्ने मस्त खाने होइन साथीहरू।
एकदम हो। फेरि यस्तो गाउँमा आएर यसरी खानुको मजै छुट्टै छ क्या। जति सहरमा बसेर जति मासु भात दन्काए नि गाउँको गुन्द्रुक र ढेँडो भनेको एकदम
ढिँडो हजुर, ढिँडो
ढ्याँडो।
एकदम ढेँडो। हजुर हामी अब कता जाँदैछौँ?
ढिँडो।
हामी कता जाँदैछौँ?
कहाँ जाने जाने अब खानासाना खायौँ, आया अलिअलि कामसाम गरियो होइन, गरे जस्तो गरियो।
गरे जस्तो गरियो।
अब स्कुलतिर जाने भन्ने कुरा भएको छ। म पहिला बच्चा बेलामा पढेको स्कुल, पहिला त केही पनि थिएन, अहिले चाहिँ मस्त राम्रो बनाएको छ स्कुल होइन। यहाँ चाहिँ एउटा बुढो बच्चा चढिरहेको छ, म माथि
ठाउँ राम्रो हो र।
खै
आमा यसलाई यसरी हान्छ। सो या त्यही हो,
खै चस्मा दुइटा रहेछ तेरो, अर्को खै त,
त्यहाँ हेर्नु, त्यहाँ आगो लगायो नि त्यहाँ,
ए
अर्को खै तेरो चस्मा, तेरो चस्मा खै अर्को पनि लिएन।
फरेस्ट फायर उतै छ।
यस्तो यो
आगो लाउने बस्ने है जङ्गलमा के गर्ने होला यार मान्छेहरूलाई यार, साइकोहरू आगो लगाइदिने।
आएको त मिचेर माआएको धरी मिचेर
हुन त आगो लगायो भने यो घाँसहरू राम्रो पलाएर आउँछ त भन्छ होइन,
ढाड भएर चाहिँ के के आएको
घाँस पलाउँछ त भन्छ। जे भए पनि इन्भाइरोमेन्ट त दुर्गन्धित भयो नि त, मान्छेहरूलाई सास फेर्न गाह्रो है। अनि अहिले यहाँ यस्तो मस्त घाम लागिरहेछ, घाम चाहिँ बबाल छ, तर त्यो धुवाले केही पनि छैन, क्लियर अनक्लियर छ क्या, कस्तो अनक्लियर छ क्या।
धुवाले
म यहाँ सधैँ फर्स्ट हुन्थेँ क्या पहिला चाहिँ, मेरो यो सुस्मिता तामाङ भन्ने ठाउँमा
गाइजहरू गफ खाने हो है, गफ खाने हो, गफ गफ एकदम गफ उसको।
सधैँ सधैँ गाडी सधैँ फर्स्ट।
म पनि फर्स्ट हुन्थेँ है त्यसो भए त, म पनि सबैजना फर्स्ट।
साँच्ची भने मैले कसम
मैले साथी तपाईँ पनि फर्स्ट हुन्छ
मेरो पनि नाम आउँथ्यो कि।
ठ्याक्कै
के गोकर मामा
तिनजनामा थर्ड मै हो।
तिनजनामा थर्ड जे पनि भनिदिन्छ यार यिनीहरू, जे पनि मान्छे हो। त्यही भएर मैले झुटो बोल्न थालेको छु नि अहिले, साँचो बोल्यो भने पत्याउँदैन।
तिमी भल्गर गरेर क्या?
हजुर
तिम्रो भल्गर भनेर सबैले पत्याउँछन् भनेर क्या?
पत्याउनै पऱ्यो नि भाइ,
तिम्रो भल्गर भनेर हुन्छ?
हाम्रा चाहिँ मान्छे छैनन्,
हामी पनि भल्गर गरेर बनायो गरिदिन्छौँ नि।
हाम्रा चाहिँ भल्गर छैनन्।
भयो ल्याउ न त, ल्याउ तिमीलाई भर्खर।
बर्गर भन्नु नि भयो।
तपाईँहरूले खानु भएको छ छैन? If you have not tried this, try it, म ल्याइदिन्छु। You can contact me, I can bring it, I can deliver it everywhere होइन।
पैसा म तिमीलाई भोलि आएपछि भेट्छु नि त।
लुगा मिलेन बाल्यो भने
ल ल भोलि आएपछि कुरा
सोल्टी चस्मा लाऊँ त।
हामी नेचुरल हो नि त।
गरौँला नि। म त्यतै आएर अनि तिमीसँग कुरा गरौँला है त।
हात म आउने हो, म एकदम कला भएको मान्छे हो क्या, मैले नदेखा मात्रै हो, कसैलाई नभन्नु नि फेरि यो कुरो, कसैलाई नभन्नु नि फेरि। तिमीसँगै माया लाउँ, तिमीसँगै के रे
उनीसँग ए उनकै नजिक जाउँ, उनीसँगै माया लाउँ,
उनीसँगै माया लाउँ, आज मन उडेर भाग्छ,
किन मलाई यस्तो लाग्छ।
किन मलाई यस्तो लाग्छ है। त्यही हो, किन गीत गाएर बौलाएर भन्नुहुन्छ होला, त्यो कपिराइट लाग्छ।
ए हो यहाँ त्यहाँ ऊ तपाईँको बाइक
सो ओ हेर न ल, के बाइक बटाइरहेछ त, भुइँ भुइँ गर्ने।
ऊ जान्ला, अब लिएर जाने होला।
हेलमेट लगाएर टाउकोमा हानौँ के, हेलमेट लगाएर टाउकोमा हानौँ के।
ए मेरै टाउका बरु।
ल या ओए खेलौँ न, हेलमेट लगाएर टाउकोमा हानौँ न, खेलौँ न एउटा केही न केही गेम खेलौँ न।
अँ सक्दिनँ म त, नै हुँदैन। के खेल्ने हो नि? हेभी है क्या?
किन हेप्ने हो र?
मेरो फेस रिभिल नगर भने।
दादा खेलौँ न।
खेलौँ न के प्लिज, खेलौँ न, खेलौँ न,
केसीले फ्लप खान्छ है।
नहेले के
खेलौँ न।
कन्टेन्ट बना क्या त, कन्टेन्ट बना अहिले।
यो त लास्ट ल्याङ हान्दो रहेछ, लास्ट ल्याङ हान्दो रहेछ क्या।
भल्गरले कन्टेन्ट बना, भल्गरे।
यसलाई त भ्लगमा ल्याउँदिनँ अर्कोचोटि, यत्रो ल्याउँ। यी यी
तर ढिलो नगर्नु मामा। आमा
आज मन उडे
कुरो गरे
होइन होइन
होइन,
भन्नु तपाईँको पालो आउँछ।
मैले हाने त होइन।
आज मन उडेर भाग्छ,
किन मलाई यस्तो लाग्छ है,
किन मलाई यस्तो लाग्छ? होइन होइन,
उनकै नजिक जाउँ,
उनकै नजिक
उनीसँगै माया
उनीसँगै माया
माया
लाउँ, आज मन
लाउँ,
पूजन
उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ
उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ?
लाग्छ है।
होइन,
है,
होइन,
उनकै
उनकै
उनकै नजिक
नजिक
नजिक जाउँ,
जाऊ,
जाउँ, उनीसँग
उनीसँगै
उनीसँगै माया लाऊ,
माया लाउँ,
मैले भ्लग हेर्दा एकचोटि देखियो होइन।
है मजाले।
माया लाऊ, उनीसँगै
जाउँ, उनीसँगै माया।
अब हामी त
मलाई टोइलेट लैदियो।
बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर
भमरालाई तिमीलाई फुल सोचेर मनको चाह नलुकाऊ तिमी, भमरालाई दोष दिएर, भमरालाई दोष दिएर, गाजलुती ठुला ठुला आँखा बनी बसेको दिलैमा।
फुल सोचेर ओइ डिस्क्वालिफाई, म खेल्दिनँ।
के डिस्क्वालिफाई?
कसले अगाडि कसले हाने त्यो आइज, पछाडि कसले हाने त्यो आइज। अनेस्टली म डिस्क्वालिफाई। दुईजना किन हान्ने?
अगाडि होइन, आवेश आयो के मेन्टल मिलेको हो।
डिस्क्वालिफाई मेन ठिक हो नि, मैले भने ठिक हो नि। डिस्क्वालिफाई गरेर ठिक हो नि। दुईजना कहाँ हान्नु पर्छ?
तपाईँले मैले हानिसक्नु नहान्नु न।
होइन त्यो झुक्क्या।
अब गीत फेरि सुरु ल।
गलबन्दी च्यातियो तिमीले तानेर।
तिमीले
दाइले चाहिँ रुख काटेर राख्नु भएको छ अरे, खामो हुन्छ नि यत्रो ठुलो रुख काटेर राख्नु भएको छ अरे।
मुइया
अनि ठुटो के ठुटो भन्छ नि त्यसलाई, ठुटै त भनौँ न।
मुइया कति जान लाग्यो मुइया?
अनि काटेर राख्नु भएको छ अरे। अब पछि अब एक्लै गर्दा पछि गाह्रो हुने, अनि हामी सबैजना भएको बेलामा त्यसलाई चाहिँ तह लगाउनु पऱ्यो भन्ने कुरा भयो होइन।
गाउँघरतिर त्यसलाई के भन्छ भन्नु।
अनि हामी जाँदैछौँ सबैजना। म यो बच्चा बेलामा यो बाटो हिँडेको छु क्या, पहिला पहिला बाटो नबन्दा चाहिँ होइन, पहिला पहिला यो रोडै नखन्दा चाहिँ, अनि हाम्रो जस्तो पाइपलाइनहरू बिग्रेको खण्डमा युज हुने बाटो चाहिँ यही हो क्या। This is the way, road way. अहिले पुरै जङ्गल, आगो नलागेको जङ्गल छैन क्या, जहाँ पनि आगो लागिरहेछ क्या। मान्छेहरूले घाँस राम्रो पलाउँछ भन्ने कुराले सबैलाई। ए उयो हो क्या सोल्टी, उयो हो क्या, उयो हो त, हो यार, उयो हो त। अब चाहिँ हामी घरतर्फ अगाडि बढ्दैछौँ होइन। हतार पनि भइसक्यो लगभग कति 5 बजे होइन दाइ, 5 बजे। हामी दाइ यहाँ हुनुहुन्छ, दाइ चाहिँ बिरामी भएर सहयोग गरे हो के, दाइ बिरामी हुनुहुन्छ अनि दाइलाई मात्रै दुःख हुने भएर अनि यहाँ भाइहरू आएको बेलामा चाहिँ ल केही न केही त होस् न त, काम भयो नि कम हुन्छ भन्ने हिसाबमा चाहिँ चटला हामी मिलिजुली। के हो अर्को बाटो हो यो चाहिँ, ए यो कुलाको बाटो, मिलिजुली टक्क काम सक्यो। अब भने चाहिँ बवाल पसिनै पसिना भएको छ ज्यानभरि, थकानी। म त टी सर्ट नलाएर नाङ्गै बाहुनको छोरो जनै धारामा मस्त चिसो पानीमा खल्लो नुहाएर काठमाडौँको यात्रा हुनेछ। सो त्यही हो गाइस, स्टे ट्युन। अब अरू भने बिस्तारै बिस्तारै हुनेछ, भिडियो हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। हजुर भइराख्नु भएको छ, म छँदैछु, त्योभन्दा के चाहियो र, सधैँभरि हाँसी हाँसिरहनु होला होइन दाइ? हो बस बस।
त्यो कट्टु पनि खोल्के, त्यो कट्टु पनि।
कटु खोल्ने भयो अहिले।